न्युज पेदुङको सहप्रायोजक रकबेल म्यानेजमेन्ट कलेज, Kalimpong. Pedong Government General Degree कलेजमा भर्ना खुलिसकेको छ। उक्त भर्ना प्रक्रिया 2 अगस्तदेखि लिएर 20 अगस्त 2021 सम्म रहनेछ। भर्ना प्रक्रियाबारे अधिक जानकारीको लागि दिएको वेबसाइट www.pedongcollege.in मा भिजिट गर्न नभुल्नुहोला।
सबैलाई जय गोर्खा है। आज टुङ सेन्टिमेन्ट समष्टिद्वारा जुन चाहिँ हामीले आज यहाँ राहत सामग्री पाएका छौँ, त्यो चाहिँ हाम्रो यहाँ केन्द्रीय समितिका साङ्गठनिक सचिव श्री शरण देवानज्यूको जमर्को लिएर नै हामीले यहाँनिर आज यो भोटे बस्ती शाखामा हामीले यो सामग्री अध्यक्ष श्रीमान विमल गुरुङज्यूको बाहुलीबाट हामीलाई यो प्रदान गर्नुभएको छ। र जुन चाहिँ यो हामीले यहाँ सामग्री पाएको छौँ, यो चाहिँ खास गरी चाहिँ हाम्रो यो सिपाहीधुरा भोटे बस्ती शाखामा पहिरो पीडित जति पनि 15 घरका परिवार हुनुहुन्छ, उहाँहरूले पाउनु भएको छ। र उहाँहरू अहिले फिलहाल चाहिँ आफ्नो वासस्थानमै छ, तर पनि उहाँहरूको जुन चाहिँ वासस्थान बसेको जग्गाहरू छ, त्यसमा चाहिँ अलिकति धेरै नै प्रभाव परेको हुनाले आज भोलि उहाँहरू कहीँ पनि सर्नु सक्ने अवस्थामा छ। योभन्दा अगाडि पनि उहाँहरू पहिला माथि स्कुलमा बसिसक्नु भएको थियो। र त्यो कुरालाई मध्यनजर गर्दै जुन कुरा आज हामीले हाम्रो शरण देवानज्यूले यो सामानहरू ल्याएर उहाँहरूलाई पीडितहरूलाई प्रदान गरिदिनु भएको छ, त्यसको लागि हामी सिपाहीधुरा र भोटे बस्ती शाखा र हामी ब्लकबाट धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै अध्यक्ष महोदयलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यहाँ टुङ सेन्टिमेन्ट समष्टिका अध्यक्ष श्रीमान राजेश गर्मीज्यू पनि हुनुहुन्छ र यस पहलको लागि उहाँले पनि धेरै के अरे जुन चाहिँ कार्य उहाँले गरिदिनु भयो, उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो सबै सामग्रीहरू ल्याउनुको लागि उहाँले पनि विशेष पहल गरिदिनु भएको छ। र यसै विषयमा हाम्रो पहिरो पीडित हाम्रो यहाँ दाजु हुनुहुन्छ, दाजु नाम के? रञ्जित राईज्यू हुनुहुन्छ। उहाँले उहाँहरूको विषयमा एक दुई शब्द बोलिदिने म आग्रह गर्दछु।
नमस्कार, मेरो नाम रञ्जित राई। म पनि त्यस 15 घर पहिरो पीडित वर्गमा को एउटा व्यक्ति हुँ र विगत 2006देखि हाम्रो गाउँको जग्गा जमिनहरू भाँसिने क्रम सुरु भएको थियो र प्रथम चरणमा 2011-12मा 19 घर पहिरो पीडितहरू यहाँ डाँडा गाउँमा सिफ्टिङ भएको थियो र त्यसपछि अब रहेको हामी 15 घर अझै छ आउनुपर्ने उकालो र हामी 15 घर चाहिँ एकदमै खतराको स्थितिमा पुगिसकेका छौँ। र योभन्दा अगाडि पनि हामीले दुईपल्ट यही सालमा राहत शिविरमा बसिसकेका छौँ र आजको दिन यहाँ हाम्रा केन्द्रीय समितिका पदाधिकारी वर्ग, समष्टि स्तरका पदाधिकारी वर्गको पहलमा हाम्रो अध्यक्ष विमल गुरुङद्वारा यो राहत सामग्री आज वितरण पठाइदिएको छ। यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामीलाई अब जग्गा त बगानले उपलब्ध गराएको छ एक एकवटा जग्गा, तर कमानको रोजगार कतिजना त्यहीमाथि बेकारी छ। त्यसको लागि हाम्रोमा घर बनाउने क्षमता त्यति छैन, कसैकोमा पनि नभएकोले गर्दा त्यस विषयतिर पनि अलिकति हाम्रो अध्यक्ष महोदयले पहल गरिदिनु भए धेरै धेरै हामी ऋणी रहने थियौँ। धन्यवाद।